नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। दिन प्रतिदिन बढ्दै गएको मूल्यवृद्धिले जनता आजित भएका छन्। विशेष गरी सर्वसाधारण जनता, निजी क्षेत्रमा काम गर्ने कर्मचारी, श्रमिकहरू मूल्यवृद्धिको मारमा परेका छन्। दैनिक उपभोग्य वस्तुको मूल्य बढेको छ भने श्रमको मूल्य यथावत रहेको छ। मूल्यवृद्धिको विषयलाई लिएर नेकपा एमालेका नेता प्रदीप गेवालीले केही दिन अघि आफूले दुई प्रकारको तरकारी खान सक्ने अवस्था नभएको बताउनु भएको थियो। आफ्नो भान्सामा थरीथरीका खाना पकाउन नसकिने बताउनुभएका गेवालीलाई 84 व्यञ्जन ग्रहण गरिरहेको तस्बिर सामाजिक सञ्जालमा आएपछि भने आपत पर्यो। बिहिबारको संसदमा गेवालीले अमेरिकामा खाना खाइरहेको तस्बिरलाई बंगाएर ट्रोल गरिएको भन्दै यसले मूल्यवृद्धि नियन्त्रणमा सहयोग नगर्ने भनी व्यङ्ग्य गर्नुभयो।
मूल्य बढ्यो समस्या हो भन्ने कुरा स्वीकार गर्नुभन्दा कसले यो विषय उठायो, फोटोसप गरेर हुन्छ कि के गरेर हुन्छ कि ट्रोल बनाउनेतिर लाग्छन्। त्यसो गरेर अस्ति मैले यही विषय एउटा सार्वजनिक कार्यक्रममा बोलेको थिएँ। साथीहरूले मैले खाना खाइरहेको, अमेरिकामा खाना खाइरहेको एउटा फोटो छापेर दुई थरी तरकारीको कुरा गर्नुभयो। त्यसो गरेर उहाँहरूको भान्सामा सस्तो हुन्छ भन्ने मेरो शुभकामना छ, सस्तो होस्। तर के तपाईँहरूले विषयान्तर गरेर नेपालमा अचाक्ली ढङ्गले बढिरहेको मूल्यको नियन्त्रण हुन्छ र?
प्रदीप गेवालीको हकमा दुई थरीको तरकारी खान नमिल्ने अवस्था होला, तर नेपालका हजारौं जनता नुन समेत नपाउने स्थितिमा पुगेका छन्। दिन प्रतिदिन बढ़िरहेको मूल्यमा सरकार समेत मुख दर्शक बन्दै गइरहेको छ। मूल्य घटाउनुको साटो करको दायरा बढाएर जनताको ढाड सेक्नतर्फ सरकार तल्लीन देखिन्छ। जनताको पक्षमा आवाज उठाउने अधिकार कर्मीहरू समेत मूल्य वृद्धिमा सरकारलाई दोष देखाएर पन्छिरहेका छन्। उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष माधव तिमिल सिन्हाले पनि मूल्यवृद्धिमा सरकार गम्भीर बन्न नसकेको आरोप लगाउनुभयो।
अत्यावश्यक वस्तु र सेवाहरूमा अस्वाभाविक किसिममा मूल्यवृद्धि भइरहेको अवस्था छ। नेपाल सरकारको तर्फबाट बजार प्रभावकारी रूपमा बजार अनुगमन नियमन गर्दै आपूर्ति व्यवस्था सहज गर्नको निमित्त नेपाल सरकारको स्पष्ट आपूर्ति नीति र सँगसँगै कसरी बजारलाई व्यवस्थित गर्ने, अस्वाभाविक रूपमा र कृत्रिम रूपमा बढेको मूल्यवृद्धि नियन्त्रण गर्नको निमित्त अल्पकालीन मध्यकालीन रूपमा राज्यले के के काम गर्नुपर्छ भन्ने विषयमा सरकार न हिजो न आज विशेष गरी नागरिकप्रति, उपभोक्ता हितप्रति र विशेष गरी नेपालको संविधान 2072 को धारा 44 कले प्रत्याभूत गरेको जुन मौलिक अधिकार छ, मौलिक अधिकारलाई कार्यान्वयन गर्नको निमित्त तबसम्म विभिन्न बहानाबाजीहरूमा उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य कायम गर्ने परिपाटी वस्तु र सेवा विभिन्न क्षेत्रमा भइरहेको छ। त्यो यथावत अहिले पनि कायम रहिरहेको अवस्था विद्यमान छ।
अहिले नेपालीहरूको महान चाडपर्व भित्रिरहेका छन्। साउने संक्रान्तिबाट विभिन्न पर्वको आगमन भइरहेको छ। यो बेलामा बजारमा प्रत्येक वर्ष कालोबजारी हुने, अस्वाभाविक मूल्यवृद्धि हुने गर्छ। यसको नियमनका लागि वाणिज्य तथा आपूर्ति विभागले दैनिक जसो बजार अनुगमन कारवाही गरिरहेको प्रवक्ता हरि पंगेनीको भनाइ छ।
बजार अनुगमन अहिले पनि हामीले वार्षिक लक्ष्य 3500, यो अब 79-80 को लागि 3500 वार्षिक व्यावसायिक फर्महरूको बजार अनुगमन गर्ने गरी टार्गेट गरेर हामीले दिनहुँ 4-5 टोलीले बजार अनुगमन गरिरहेका छौँ। र अब यो बजार अनुगमनलाई वाणिज्य विभाग मात्रै सीमित नराखेर अब प्रदेश सरकार, स्थानीय सरकार, 77 जिल्ला प्रशासन कार्यालय, त्यसै गरी यो सङ्घीय नियामक निकायहरू छ जस्तो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, औषधि व्यवस्था विभाग, स्वास्थ्य सेवा विभाग लगायतका गुणस्तर नापतोल विभाग लगायतबाट पनि संयुक्त रूपमा एकल रूपमा बजार अनुगमन निर्देशिका 2079 स्वीकृत भएको अवस्था पनि छ। त्यसरी बजार अनुगमनलाई अब बृहत रूपमा अगाडि बढाउने योजना छ, कार्ययोजना छ।
यस वर्ष भएको अचाकले मूल्यवृद्धिले धेरैको चुलो निभ्ने खतरा छ। विदेशी मुद्रा सञ्चित गर्दा मुलुककै अर्थतन्त्र डामाडोल हुने स्थितिमा पुगेका बेला जनताको चुलो निभ्ने खतराले थप संकट पैदा गर्ने देखिन्छ। सरकार सत्ता र शक्तिको मातमा मात्र होइन, त्यहाँ पुर्याउने नागरिकको जनजीविकाका सवालमा उदार बन्ने कि?
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।